हामी अहिले तेह्रथुमको लालीगुराँस नगरपालिकाको टुटे देउराली भन्ने ठाउँमा छौँ र हामी यहाँ आउँदै गर्दा एउटा अनौठो चिज हामीले प्राप्त गर्यौं र जुन कुराको विज्ञापन गर्न आइरहेका छौँ। तपाईँहरूले यहाँ केही बोतलहरू देखिराख्नु भएको छ र यहाँ विभिन्न किसिमका ब्रान्डका यहाँ स्टिकरहरू छन्। तर यो भित्र चिज अर्कै छ। बहुराष्ट्रिय कम्पनीहरूले यसरी ड्यूको नाममा, कोकको नाममा, फेन्टा पेप्सीको नाममा नेपालका कुना कुनामा गएर नेपाली नोटहरू विदेश लाने काम गरिरहेको छ, जसले गर्दाखेरि हामीले व्यापार घाटा बेहोरिराख्नु परेको छ। तर यो बोतलभित्र कुनै ड्यू कोक नभएर यो भित्र छ गुराँसको नेचुरल जुस र गुराँसको यो नेचुरल जुस यति प्रभावकारी छ, पोसिलो पनि छ र नेपाल एउटा पर्यटकीय दृष्टिकोणले धेरै पपुलर राष्ट्र हो र यसको एउटा पपुलारिटीको एउटा महत्त्वपूर्ण कारण भनेको गुराँस पनि हो। विश्वका हरेक प्रजातिका गुराँसहरू हामी प्राप्त गर्न सक्छौँ। पर्यटककै हिसाबले उपयोग भएको गुराँसलाई हामीले पुनः खाद्य सामग्रीको रूपमा डेभलप गर्न सकिन्छ। तर हाम्रो प्रविधिको अभावका कारणले, प्रचार प्रसारको अभावका कारणले यस्तो बहुमूल्य चिज खेर गइरहेको छ, जसले विदेशी डलरहरू हामी तान्न सक्छौँ। जसरी हाम्रा कुना कुनामा आएर, हाम्रो गुराँसका फेदीहरूमा आएर हामीलाई कोक फेन्टाहरूले हाम्रा यस्ता चिजहरू विस्थापित गरिरहेको छ। हामीले यसप्रति, यो गुराँसको जुसप्रति हामीले विश्वास पैदा गर्ने टाइपले हामीले यसलाई प्रचार प्रसार गरौँ, प्रवर्धन गरौँ र हाम्रा ग्रामीण बस्तीहरू, पहाडहरू आय आर्जनका साधन बनुन्। यो घरमै बनेको यो ग्रामीण प्रविधिद्वारा बनाइएको चिज हो। आज यसले मार्केटको अभावमा यसको प्रवर्धन हुन सकिरहेको छैन। यसको व्यापारको अभावमा यसले जुन मूल्य प्राप्त गर्नुपर्ने त्यो मूल्य प्राप्त गर्न सकिरहेको छैन। यो गुराँसको जुसलाई हामीले यो फेसबुक भिडियोको माध्यमबाट हामीले आम जनताको बीचमा, आम महानुभावहरूको बीचमा लिएर जान कोसिस गरिरहेका छौँ र यो भिडियोलाई सबैले सेयर गरेर यो हाम्रो स्वदेशी उत्पादनको प्रवर्धन गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद।